जय श्री कृष्ण, राधे राधे, जय वृन्दावन। हेलो साथीहरू, आजको यो खास र इन्फर्मेटिभ भिडियोमा म तपाईहरूलाई कृष्ण कन्हैयाको प्यारी र सुन्दर नगरी मथुरा र वृन्दावनको भ्रमण गराउनुको साथसाथै मथुरा र वृन्दावन यात्राको सम्पूर्ण जानकारी गराउनेछु र तपाईहरू पनि एकैचोटि मथुरा र वृन्दावन घुम्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूलाई धेरै सहयोग गर्नेछ। यो भिडियोमा म कुरा गर्नेछु कि तपाईहरू यहाँ कसरी पुग्नुहुन्छ, होटल र धर्मशाला कहाँ लिनुहुन्छ, यो ठाउँमा दर्शन गर्ने तरिका के रहेको छ, दर्शन गर्ने कुन कुन प्रमुख मन्दिरहरू रहेको छ र अन्तमा कुरा गर्नेछु सम्पूर्ण खर्चको। त्यसैले यात्रासँग सम्बन्धित सम्पूर्ण इन्फर्मेसनको लागि भिडियोलाई स्किप नगरी अवश्य हेर्नुहोला र यो भिडियोलाई तपाईहरूले अवश्य सेयर गरी विभिन्न प्रिय श्रद्धालुहरू समक्ष पुर्याउनुहोला र तपाईहरू पनि लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद। ल अब सँगै घुम्नु कृष्ण कन्हैयाको प्यारी र सुन्दर नगरी मथुरा र वृन्दावनमा र कमेन्ट बक्समा राधे राधे अवश्य लेख्नुहोला। जय श्री कृष्ण, राधे राधे। ल अब सुरु गरौँ। सबभन्दा पहिला हामी यहाँसम्म कसरी पुग्नु? यहाँसम्म हामीलाई पुग्नको लागि हामीले बाई ट्रेनको माध्यमबाट, बाई बसको माध्यमबाट, बाई कारको माध्यमबाट या फ्लाइटको माध्यमबाट पनि हामीले आउन सक्छौँ। र यहाँ आइसकेपछि हामीले सबभन्दा पहिला बाँके बिहारी मन्दिर या प्रेम मन्दिरको नजदिकमा होटल वा धर्मशाला लिन सक्छौँ। त्यसपछि हामी बिहानै बाँके बिहारी मन्दिरको दर्शन गर्छौँ। त्यसपछि विभिन्न मन्दिरहरूको दर्शनको साथसाथै इभिनिङमा हामी प्रेम मन्दिरको दर्शन गर्छौँ, किनभने वृन्दावनमा मन्दिरहरू खुल्ने र बन्द हुने समय तालिका भने बिहानै 7:30 देखि लिएर 1 बजे र त्यसपछि इभिनिङमा 4 बजेदेखि लिएर 8 बजेसम्म रहेको छ। त्यसकारण हामी दिनभरि वृन्दावनमा भएको सम्पूर्ण मन्दिरहरूको दर्शन गरी इभिनिङमा हामी प्रेम मन्दिरको दर्शन गर्छौँ, किनभने प्रेम मन्दिर धेरै राम्रो र सौन्दर्यमा सजाइएको मन्दिर रहेको छ। वृन्दावनमा आउने सबै श्रद्धालु प्रेम मन्दिरको दर्शन अवश्य नै गर्ने गर्नुहुन्छ। लाइटमा यसको सौन्दर्यता झन बढेको हुन्छ। प्रेम मन्दिरमा धेरै झाँकीहरू पनि रहेको छ र यहाँ तपाईहरू कृष्ण कन्हैयाको कलिया नागमाथि नृत्य गर्दै गरेको दृश्य पनि हेर्न सक्नुहुन्छ। र यहाँ साँझतिर फाउन्टेन सो पनि घुम्ने गर्दछ र धेरै श्रद्धालुहरू हेर्नको लागि लड्को लागेको हुन्छ। र यसको साथसाथै कन्हाजी एक अङ्गलामा गोवर्धन पर्वत उठाउनुको साथसाथै यहाँ विभिन्न नृत्यहरू गर्नुभएको छ, जुन दृश्य तपाईहरू हेरेर मनमोहित भइहाल्नुहुन्छ। प्रेम मन्दिरको दर्शन गरिसकेपछि हामी हिँड्नेछौँ इस्कोन टेम्पल, जुन यहाँबाट नजदिकै रहेको छ। यो मन्दिर पनि भव्य शैलीमा निर्माण गरिएको छ, जहाँ तपाईहरूले कृष्ण भगवान र राधाजीको दर्शन गर्न सक्नुहुन्छ। साथसाथै हजुरहरूले यहाँ हरे राम हरे कृष्णको धुनमा नाच्न सक्नुहुन्छ। र यहाँ आउने प्रिय श्रद्धालुहरूको भनाइअनुसार यहाँ धेरै शान्ति मिल्ने गर्दछ। त्यस कारणले तपाईहरू पनि यहाँ अवश्य नै केही समय बसेर हरे कृष्ण हरे रामाको धुनमा अवश्य नै झुम्नुहोला र नाच्नुहोला। र त्यसपछि आराम गरी भोलि बिहानै हामी मथुराको दर्शन गर्न सक्छौँ र मथुरामा विभिन्न मन्दिरको दर्शनको साथसाथै श्री कृष्ण जन्मभूमिको दर्शन गर्न सक्छौँ, जहाँ जगतको पालनहार कृष्ण भगवानको जन्म भएको थियो, जुन कारागार जेलको रूपमा रहेको थियो। र साथसाथै मथुरामा यमुना नदीको पनि दर्शन गर्न सक्छौँ र यमुना नदीको तटमा रहेको यमुना नदीको पारी गोकुल धामको पनि दर्शन गर्न सक्छौँ, जहाँ कृष्ण भगवानको पालन पोषण भएको थियो। जय श्री कृष्ण, राधे राधे, जय श्री कृष्ण।